हुन्छ, धन्यवाद। धन्यवाद यो समयको लागि सञ्चालक भाइलाई। अनि आउनुहोस्, हामी गन्तीको पुस्तकमा छौँ। यहाँहरू सबैलाई यो पुस्तकबाट सुन्नलाई स्वागत भन्न चाहन्छु। आज हामी गन्तीको पुस्तक 9 अध्याय हेरिरहेका छौँ। त्यसको 15 पददेखि लिएर 23 पदसम्मका पदहरूलाई हामी हेर्नेछौँ। अनि परमेश्वरको उपस्थिति इस्राएलीहरूको यात्रामा, उनीहरूको वासस्थानमा, सबै ठाउँमा परमेश्वरले दिनुभएको उपस्थिति थियो, जुन उपस्थितिबाट इस्राएलीहरूले यात्रा तय गर्थे अनि उनीहरू यो कुरा जान्न सक्थे, परमेश्वरकोले आज हामीलाई हिँड भन्नुभयो अनि परमेश्वरले आज हामीलाई यसै ठाउँमा बस भन्नुभयो भन्ने कुराको उनीहरूले थाहा गर्थे। अनि त्यहाँ परमेश्वरले कसरी उनीहरूसँग बोल्नुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी यो पदहरूमा हेर्छौँ। 15 पददेखि हेर्दै जाँदाखेरि पवित्र वासस्थान गवाही पाटीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो। अनि पवित्र वासस्थानमाथिको त्यो बादल साँझ परेदेखि बिहानसम्मै आगोको जस्तै रूप देखा पर्यो। त्यो पवित्र वासस्थानमाथिको त्यो बादल चाहिँ साँझ परेदेखि बिहानसम्मै कसरी त्यहाँ देखा परेको छ भने आगोको रूप जस्तै भएर त्यहाँ देखा परेको छ। अनि यो चाहिँ सधैँ यस्तै हुन्थ्यो, दिनमा बादलले ढाक्थ्यो र राति आगो जस्तो देखा पर्थ्यो। जब जब पालमाथिबाट बादल हट्थ्यो तब तब इस्राएलीहरू प्रस्थान गर्थे। इस्राएलीहरू जुन ठाउँमा पाल टाँगेर बस्थे, छाउनी हाल्थे, त्यो छाउनी हाल्ने ठाउँमा परमेश्वरको बादल, परमेश्वरले त्यहाँ बादलको खाँबो त्यो ठाउँमा राख्नुहुन्थ्यो। जुन ठाउँमा बादलको खाँबो अडिन्थ्यो अनि त्यस ठाउँमा इस्राएलीहरूले छाउनी हालेर बस्थे। अनि त्यो ठाउँ चाहिँ परमेश्वरको निम्ति पवित्र वासस्थान भनेर उनीहरू ठान्दथे र त्यसै ठाउँमा उनीहरू बस्दथे। अनि यो हरेक दिन जस्तो त्यो बादल आगोको खाँबो भएर, कहिले बादलको खाँबो भएर इस्राएलीहरूको छाउनीमाथि बसिराख्थ्यो। अनि त्यो बादलमा परमेश्वरको उपस्थिति हुन्थ्यो। उनीहरूले यो कुरा थाहा गर्थे कि परमेश्वरले जबसम्म हामीलाई यस ठाउँबाट यात्रा गर्नको लागि तयार हो भन्नुहुन्न, अथवा त्यो कसरी भन्नुहुन्थ्यो भने त्यो बादल जब त्यहाँबाट हट्थ्यो तब उनीहरूले यो कुरा थाहा गर्थे कि परमेश्वरले अब तिमीहरूको यात्रा को लागि तिमीहरू तयार हौ भन्नुभएको रहेछ भनेर उनीहरूले झट्टै उनीहरू सबै कुरा तयारी गरेर उनीहरू यात्रा गर्न निस्कन्थे। जब उनीहरू यात्रा गर्थे त्यहाँ बादलको खाँबो अघि अघि यिनीहरूको अघि अघि जान्थ्यो। जहाँनिर बादलको खाँबो अडिन्थ्यो अनि तब तिनीहरू त्यही ठाउँमा फेरि वासस्थान बनाउँथे, छाउनी हाल्थे। हेर्नुहोस् न, परमेश्वरले तिनीहरूलाई आफ्नो उपस्थिति एकचोटि पनि त्यहाँबाट हटाउनु भएन। इस्राएलीहरूले अधर्म गरे, पाप गरे, अनज्ञाकारी भए, अटेर गरे, फेरि मिश्रतिरै फर्किए, यी विविध कुराहरू थुप्रैचोटि भयो र पनि परमेश्वरले तिनीहरूलाई आवश्यक परेका कुराहरू तिनीहरूलाई दिनुभयो। तिनीहरू सँगै सँगै परमेश्वर हिँड्नुभयो। अनि यहाँ हामी 17 पदमा पढ्दा जब जब इस्राएलीहरूमाथि बादल हुन्थ्यो, हट्थ्यो, तब तब इस्राएलीहरू प्रस्थान गर्थे। जुन ठाउँमा बादल अडिन्थ्यो त्यहीँ नै इस्राएलीहरूले पाल टाङ्थे भनेको छ। अनि परमप्रभुको आज्ञामा इस्राएलीहरू प्रस्थान गर्थे, परमप्रभुकै आज्ञामा तिनीहरूले पाल टाङ्थे। अनि पवित्र वासस्थानमाथि बादल रहन्जेल तिनीहरू छाउनीमा नै बस्थे। धेरै दिनसम्म बादल पवित्र वासस्थानमाथि रहिरह्यो भने इस्राएलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे अथवा उनीहरू यात्रा गर्दैनथे। कहिले कहिले बादल चाहिँ लामो समयसम्म पनि बस्थ्यो। जति समयसम्म त्यो छाउनीमाथि बादल बस्थ्यो त्यति समयसम्म, जति दिनसम्म बस्थ्यो त्यति दिनसम्म उनीहरू यात्रा गर्दैनथे। कहिले कहिले हप्ताभन्दा नि बढी हुन सक्थ्यो, त्यो बादल त्यसरी बस्न सक्थ्यो। अब यहाँ परमेश्वर इस्राएलीहरूको थकानको बारेमा पनि जान्नुहुन्थ्यो, उनीहरूको आवश्यकताको बारेमा पनि उहाँलाई थाहा थियो। अनि सबै अवस्थामा परमेश्वर तिनीहरूको अनि उनीहरूले परमेश्वरसँग कुराकानी गर्न सक्थे अनि इच्छा लागेको कुरा परमेश्वरलाई निवेदन गर्न सक्थे। इस्राएलीहरूको लागि यस्तो उत्तम यात्रा थियो जहाँ परमेश्वर हुनुहुन्थ्यो। आज तपाईँ र मेरो पनि एउटा यात्रा छ। जसरी इस्राएलीहरूको एउटा यात्रा थियो, उनीहरूको यात्राको गन्तव्य कहाँसम्म हो भनेर परमेश्वरले तिनीहरूलाई बताइदिनु भएको थियो। अनि आज तपाईँ र मेरो पनि एउटा आत्मिक यात्रा छ, जुन यात्रा जीवनको यात्रा हो। अनि यो यात्राको गन्तव्य छ। जसरी इस्राएलीहरूको एउटा गन्तव्य थियो, दुध र मह बग्ने देशसम्म म तिमीहरूलाई लैजानेछु भन्ने परमेश्वरको प्रतिज्ञा थियो। अनि परमेश्वरको निम्ति आराधना गर्न, परमेश्वरको निम्ति बलिदानका भेटीहरू चढाउन उनीहरू मिश्र देशबाट निकै टाढा यात्रा गर्दैछन्। हुन त 3 दिनको बाटो भएर जानुपर्ने थियो, तर उनीहरू यति धेरै सङ्ख्यामा थिए कि ती सबै सङ्ख्यामा 3 दिनकै बाटो भएर जानलाई जुन देशहरू भएर जान पर्थ्यो त्यो देशहरूले अवरोध खडा गरेपछि उनीहरू 3 दिनको बाटो भएर जान बाटो हिँडेपछि पुग्ने ठाउँमा उनीहरू अझै पनि यात्रा गर्दैछन्। उनीहरू घुमाउरो भएर उनीहरू घुम्दै घुम्दै त्यो गन्तव्यमा पुग्नुपर्ने भएको छ। अनि परमेश्वरले तिनीहरूसँग प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई दुध र मह बग्ने देश दिनेछु भनेर। उनीहरूको अब त्यो बलिदान पछि उनीहरूको त्यो गन्तव्य छ, जुन गन्तव्य चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको ठाउँ, प्रतिज्ञा गरेको देशसम्म पुग्नु छ। यो यात्रामा परमेश्वरले तिनीहरूलाई कुनै पनि कुराको अभाव हुन दिनु भएन। यो यात्रामा तिनीहरूलाई खानेकुराको पनि कमी हुन दिनु भएन। तिनीहरूलाई मासु खान मन लाग्यो, तिनीहरूलाई मासु खुवाउनु भयो। तिनीहरूले यहाँसम्म कि स्वर्गबाट परमेश्वरले मन्ना पनि झारिदिनु भयो। अनि मासु पनि कसरी भएको छ भने समुद्रमा परमेश्वरले त्यो हुरी चलाइदिनुहुन्थ्यो अनि समुद्री बट्टाइहरू हुल्का हुल तिनीहरूका पालमा लुक्न आउँथे। अनि झन्डै त्यो पालको बाहिर पनि त्यो 2 हात बाक्लो हुने गरी बट्टाइ चरा यसरी बसे। उनीहरूले जति सक्दो बट्टाइ चराहरू टिपे र प्रशस्तै उनीहरूले मासु खान पाए। यो तरिकाले परमेश्वरले तिनीहरूलाई, तिनीहरूका आवश्यकताहरूलाई, तिनीहरूको भित्री इच्छाहरूलाई पुरा गर्दै तिनीहरूलाई सबै कुरामा प्रशस्त दिनुभयो। अनि परमेश्वर तिमीहरूकै बिचमा हुनुहुन्छ भन्ने कुरा तिनीहरूलाई जताइरहनु भएको थियो। उहाँले आगोको खाँबो भएर तिनीहरूलाई एकदमै ठन्डी हुँदा, जाडो हुँदा न्यानो दिनुभएको थियो। बादलको खाँबो भएर तिनीहरूलाई न्यानो दिनुभयो। घाम, प्रचुर घाम हुँदा बादलको खाँबो भएर शीतलता दिनुभयो। यो किसिमले परमेश्वर तिनीहरूलाई आफ्नो उपस्थिति दिइरहनु भएको थियो। तिनीहरू जहाँ बस्दथे त्यहाँ परमेश्वरको उपस्थिति थियो, जहाँ यात्रा गर्दथे त्यहाँ पनि परमेश्वरको उपस्थिति थियो। अनि आज तपाईँ र मसँग परमेश्वरको उपस्थिति छैन भने हामी असफल हुन सक्छौँ। तपाईँ र मसँग परमेश्वरको उपस्थिति जहाँ गयौँ त्यहाँ भएन भने हाम्रो यात्रा विफल हुन सक्छ। यसकारण हाम्रो यो आत्मिक यात्रा, हाम्रो यो जीवनको यात्रामा परमेश्वरको उपस्थितिको खाँचो छ। अनि परमेश्वरले नयाँ नियममा के भन्नुभएको छ प्रभु येशूले भने, हेर म तिमीहरूको लागि पवित्र आत्मा तिमीहरूलाई अगुवाई गर्नको लागि, डोर्याउनको लागि म दिनेछु भनेर भन्नुभयो। अनि पवित्र आत्माले अहिले तपाईँ र मलाई डोर्याउनुहुन्छ। अनि पवित्र आत्मा जसले तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ, देखाउनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, वचन बुझेनौँ प्रकाश गर्नुहुन्छ, प्रार्थना गर्न जानेनौँ पवित्र आत्माले सिकाउनुहुन्छ। एउटा हृदय परमेश्वरप्रति कसरी तृषित हुने, पवित्र आत्माले त्यस व्यक्तिलाई त्यसरी परमेश्वर पितासँगको सम्बन्धमा अझ प्रगाढ बनाइदिने कामहरू गर्नुहुन्छ। अनि यसै कारणले हामी पवित्र आत्मा बिना परमेश्वरलाई प्रभु पनि भन्न सक्दैनौँ। पवित्र आत्मा तपाईँ र मेरो मसँग उहाँको उपस्थिति भएन भने न आश्चर्य कर्म हुन्छ, न अचम्मका कामहरू हुन्छन्, अनि न वचनका प्रकाशहरू हुन्छन्, अनि न मेलमिलाप हुन्छ, न शान्ति हुन्छ, न आशिष हुन्छ। पवित्र आत्माको उपस्थितिले चाहिँ सबै कुराहरू सम्भव छ। उहाँको उपस्थिति बिना हामी केही पनि हामीले प्राप्त गर्न सक्दैनौँ। जसरी यहाँ इस्राएलीहरूको बिचमा परमेश्वरको उपस्थितिमा सबै कुरा तिनीहरूले पाएका थिए, त्यसै गरी पवित्र आत्माको उपस्थितिमा तपाईँ र मैले आज सबै कुरा पाउन सक्छौँ। यहाँ अझै तपाईँले तल पढ्दै जानुभयो भने कहिलेकाहीँ पवित्र वासस्थानमाथि थोरै दिनसम्म मात्र बादल रहन्थ्यो। परमप्रभुको आज्ञा अनुसार तिनीहरू बास बस्थे, परमप्रभुको आज्ञा अनुसार तिनीहरू प्रस्थान गर्थे। कहिलेकाहीँ साँझदेखि बिहान समय मात्र बादल रहन्थ्यो, बिहान बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे। दिन होस् रात होस् बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। 2 दिन वा 1 महिना अथवा 1 वर्ष भए पनि पवित्र वासस्थानमाथि बादल नरहुन्जेल इस्राएलीहरू प्रस्थान गर्दैनथे, तर बादल हट्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाङ्थे, परमप्रभुकै आज्ञामा तिनीहरू प्रस्थान गर्थे। परमप्रभुले मोशाद्वारा जस्तो आज्ञा गर्नुभयो तिनीहरूले त्यही पालन गर्थे। यहाँनिर परमेश्वरले मोशाद्वारा दिनुभएको ती आज्ञाहरू तिनीहरूले स्वीकार गरेर जबसम्म उनीहरूले पालन गरिरहे तबसम्म उनीहरूको साथमा परमेश्वर हुनुहुन्छ। आज त्यसै गरी मोशाभन्दा महान प्रभु येशू ख्रीष्ट जसका आज्ञाहरू हामीले पालन गरेर उहाँसँग रहनेछौँ। येशूले भन्नुभयो, जो व्यक्ति जसले चाहिँ मेरा आज्ञाहरू पालन गर्छ तिनै मेरा छोराछोरी, तिनै मेरा आफन्त, तिनै मेरा नातेदार, तिनै मेरा चेलाहरू हुन् भन्नुभएको छ। अनि हामीले विभिन्न पदहरूमा नयाँ नियममा त्यो कुराहरू भेटाउँछौँ येशूले गर्नुभएको कुराकानीमा। यसकारण येशूका आज्ञाहरू पालन गरेर हामी उहाँका चेला हुन सक्छौँ, उहाँका सन्तान हुन सक्छौँ। यसकारण कि जबसम्म हामीले उहाँका आज्ञाहरू पालन गर्दैनौँ तबसम्म हामी उहाँका चेला हौँ भन्ने कुरा हामीले प्रमाणित गर्न सक्दैनौँ। अनि प्रमाणित गर्ने कुरा चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने कुरा, एकले अर्कालाई प्रेम गर्ने कुरा, परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्ने कुरा, उहाँलाई स्वीकार गरेर यस संसारमा सदा जीवन जिउने कुरा, जुन कुरा चाहिँ हामीले गरेका छौँ भने त्यो व्यक्ति चाहिँ उहाँको चेला हो, त्यो व्यक्ति चाहिँ उहाँको सन्तान हो। त्यस व्यक्तिसँग येशू ख्रीष्ट हुनुहुन्छ, त्यस व्यक्तिसँग परमेश्वरको उपस्थिति छ। जस व्यक्तिसँग परमेश्वरको उपस्थिति छ त्यस व्यक्तिलाई कुनै पनि कुराको खाँचो, कष्ट जेसुकै परेको छ भने पनि परमेश्वरले त्यसका सबै खाँचोहरू पनि पुरा गर्नुहुन्छ अनि त्यसका सबै कष्टहरूमा उहाँले सहायता गर्नुहुन्छ र त्यसलाई त्यहाँबाट उद्धार गर्नुहुन्छ, उठाउनुहुन्छ। जसरी इस्राएलीहरूको सबै आवश्यकता पुरा गर्नुभयो, उनको सबै समस्याहरूकोमा परमेश्वर हुनुहुन्थ्यो, त्यसै गरी तपाईँ र मेरो बिचमा पनि परमेश्वर हुनुहुन्छ। प्रभुले यी वचनहरूमा हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।
धन्यवाद सर, हाम्रो गुरुबालाई।